हेलो नमस्ते सबैजनालाई, गो विथ the फ्लोमा स्वागत छ तपाईँहरूलाई। मेरो नाम चाहिँ रोहित।
मेरो नाम अमृत।
मेरो नाम चाहिँ रोजन।
लास्ट भिडियोमा चाहिँ हामीले नेपालको करेन्ट सिचुएसनको बारेमा कुरा गरेका थियौँ होइन। यसरी नै तिनजना हामी भेट गरेर अनि तिनजना दाजुभाइ बसेर यत्तिकै सल्लाहहरू गरेका थियौँ। अनि जुन चाहिँ अब ठिकै भयो, अब खासै त्यति हाम्रो राजनीति कुराहरूमा अब त्यति चासो नदिएर नै होला सानैदेखि, अब खासै त्यति राम्रो हुन सकेन भनौँ न अब, होइन? के लाग्छ तपाईँलाई?
बोल्न सकेन राम्रो कुराहरू होइन, प्रयास
थाहा नै छैन,
प्रयास चाहिँ राम्रो थियो,
केही कुरा जान्न खोजेको थियौँ, त्यो अलिकति बढी जान्ने जस्तो लाग्यो मलाई चाहिँ होइन।
जान्न भन्दा नि आफ्नो व्यथा सुनाउन एउटा
एकदम त्यही त दुःखद घटना एउटा घट्यो होइन देशमा।
दुःखद घटना चाहिँ
अब त्यही हेर्नु नसकेर नि अलिकति केही बोलिदिउँ भनेर मात्रै बोले हो खासमा चाहिँ। अब त अब जे होस्, अब अगाडि त जे होस् राम्रो हुन्छ भन्ने आशा छ सबैजनालाई होइन। सबैजनाको अब आशा टिकेको छ अब अहिलेको नयाँ अन्तरिम सरकारमै, यो सब राम्रै हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
राम्रो हुनुपर्छ। अब राम्रोको सुरुवात अब चाडपर्व पनि सुरु हुन लाग्यो होइन।
त्यही त, अब सबै कुरा बिस्तारै भुलेर अब
अब
चाडपर्वमा रमाउँदै अगाडि बढ्नु पऱ्यो।
लाइफ गोज अन भने जस्तै होइन,
लाइफ गोज अन भने जस्तै अब देशलाई पनि, देश पनि नयाँ चाडबाडले गर्दा नयाँ अब सरकारले गर्दा नयाँ नयाँ रूप लिन सकोस् होइन, नयाँ रूप लिन सकोस्, अब नयाँ पुरै खत्रै भएर निस्कोस् देश होइन, नयाँ आउने
नयाँ रूप लिन सकोस्।
फलोस् फुलोस्,
पछि आउने फलोस् फुलोस् होइन। हामी परोडा हेर्ने त हो नि हामी त होइन।
त्यही त्यही त
अब हामी देश हामीले जे गर्न सहयोग परोडा गर्न मिल्ने सहयोग हामी यहाँलाई गर्नेछौँ भन्ने हामीलाई लागिरहेको छ है।
गर्नेछ। अनि के छ त अब केटाहरूको दसैँको प्लान?
त्यही त हो,
दसैँ अब आइ नै सक्यो भन्दा पनि भयो होइन।
नेक्स्ट विक नै हो। अब योपालि अलिक स्याडली अब मेरो चाहिँ दसैँ छैन होइन, दाइको पनि त्यस्तै होला नि।
मेरो पनि योपालि दसैँ त छैन, र पनि घरमा यसो आफ्नो परिवारसँग भेटेर साथीभाइ भेटेर यसो रमाइलो गर्ने भन्ने प्लान चाहिँ छ।
रमाइलो त अब बिस्तारै त्यो तास खेल्ने।
अब अहिले त त्यही त नि, रमाइलो भने पहिला बच्चा जस्तो पुरै दसैँ आएको एक दुई महिना अगाडिको रमाइलो अहिले हुँदैन नि। रमाइलोको त्यो
पहिला दसैँ त यार दसैँ भनेर त्यो बेला थियो है बच्चा बेला यार।
थिएँ भनेको यहाँ तिमी दसैँ कुरा गर्दा मलाई ठ्याक्कै एउटा कुरा याद आइहाल्यो क्या। के हुन्थ्यो भने दसैँमा चाहिँ मामा घर गइन्थ्यो होइन, मेरो बहिनी थियो क्या, अनि बहिनी चाहिँ मामा घर जान्थ्यो, अनि मामा घरको मामा घर पनि गएर मामा घरको मामाहरूसँग टिका लगाउन पुगिन्थ्यो क्या।
हो सेम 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 सेम।
ए
मामाहरूको मामाहरूसँग टिका लगाउन पुगिन्थ्यो बहिनी, म चाहिँ जाँदैन थिएँ होइन।
अझ त्यो पुण्य 7 दिन पनि कम हुन्थ्यो है दसैँमा त।
त्यही
यार कति चाँडो सकिया जस्तो लाग्थ्यो।
त्यही
त्यही मामा घरमा त साह्रै रमाइलो हुन्थ्यो यार।
अनि तिहारमा अब रातभरि रातभरि देउसी भैलो खेल्यो, त्यो टिका लगाउने दिनसम्म पुरै त्यो हुन्छ नि निन्द्रामै टिका लगाइन्थ्यो नि त्यस्तो सानो सानो।
त्यही त त्यही त
र
तिमीहरू त
भैली पनि नछुने होइन केटाहरूले।
पहिले त झन् सुरुमै खेल्न परिहाल्यो नि, लक्ष्मी पूजा गरेर छैन पहिल्यै जाने क्या, लक्ष्मी पूजा गर्नुभन्दा अगाडि नै पुगेर त्यहाँ पुरै सुरु भइसक्यो।
अझ केटाहरूले त पुरै बच्चा बेलामा केटीकै ड्रेस लगाएर जान्थ्यो रहेछ।
त्यस्तो चाहिँ गरेन क्या हामीले, होइन
त्यो चाहिँ गर्नु
मैले गरेँ मैले
तपाईँहरूले गर्नुभयो कि त्यति साह्रो चाहिँ भएन।
त्यो चाहिँ हाम्रो यता माथि के अरे त्यो सुन्दर जलतिर चाहिँ हुन्थ्यो क्या।
सिधै होइन, मैले जस्ट
तपाईँहरू त
गोकर्णतिर
जोक मात्रै गरेँ।
तँलाई उयो थाहा छैन होला फेरि के भन्छ त्यहाँ त्यो भुटा थाहा छ? भुटा भुटा चाहिँ थाहा छैन, तराईतिर हुन्छ क्या त्यो चाहिँ
अन्त
होर्का
लिम्बूहरू। एक्ज्याक्टली मलाई थाहा छैन लिम्बू राई लिम्बू के कास्टले गर्दा तिम्रो सबै यसरी भेला हुँदा वरिपरि होइन, बेलुका पुरै अब ए नाचेर केटाकेटी पुरै नाचेर अँगालोमा नाचेर क्या, त्यो चाहिँ उनीहरूको पर्व हुन्छ त्यो डान्स जस्तो यसो
ए डान्स नै जस्तो लाग्छ है, गोलो
ए
अँगालो मारेर पुरै गोलो बनाएर हुन्छ नि, त्यस्तो
बनेर।
ए
हुन्छ क्या।
हाम्रोतिर हुन्थ्यो नि त्यस्तो।
माथि पाहाडतिर हुँदैन, तराईतिर हुन्छ।
पुरा
होरा अरू के पनि भन्थ्यो मलाई एक्ज्याक्ट थाहा छैन। त्यो चाहिँ 25 जना खेल्थ्यो उनीहरूले पुग्ने सनी।
त्यो पश्चिमतिर पनि त्यस्तै गर्छ नि, गोलो बनेर दौडा दौडा
पश्चिम चाहिँ दौडा हो, त्यो दौडा हो, त्यो चाहिँ अघि हो होइन।
हुर्रा भन्ने चाहिँ मैले फेरि
हुर्रा हुर्रा हुन्छ लिम्बू राई लिम्बू त्यस्तो कुन कास्टले चाहिँ त्यो मनाउँछ त्यहाँ, मलाई एक्ज्याक्टली थाहा छैन कुन कास्ट है। अनि मैले एक दुई खेर त्यो हेर्न पाएको छु तराईमा दसैँ मनाउन जाँदाखेरि चाहिँ मामा घरतिर।
हाम्रोतिर चाहिँ पुरै रिमिक्स डान्स हो, जो जसले जे जे आउँछ त्यही त्यही गर्ने हो। पुरै ऊ चाहिँ हुन्छ यसो दोहोरी सोरी पालो पालो डान्स गर्नेहरू चाहिँ हुन्छ।
त्यो सही रमाइलो हुन्थ्यो यार दसैँ। दसैँ मलाई एकदम रमाइलो लाग्छ। अब यहाँ विदेशमा पनि अब रमाइलो हुन्छ साथीभाइहरू पनि। यहाँ मेन कुरा भनेको चाहिँ काम जानुपर्छ त्यही हो क्या। यो पनि यहाँ चाहिँ हामीले यसो बरु दसैँ तिहारमा चाहिँ छुट्टी माग गर्नुपर्ने क्या।
मलाई चाहिँ अहिले चाहिँ बल्ल पहिला सुरुमा आउनुभन्दा अहिले चाहिँ दसैँको अलिकति भाइब्स जस्तो हामी नजिक नजिक भएर नि होइन। नभए पहिला त दसैँ आयो गयो थाहा नै हुन्थेन।
त्यो चाहिँ हजुर।
दसैँ आएको भनेपछि के, दसैँ आयो भनेपछि चाहिँ पहिला चाहिँ के कुराले चाहिँ खुसी मिल्थ्यो पहिला, ए ल आएछ है भनेर।
पहिला सुरुमा त अब
पैसा आउँछ पैसा नयाँ लुगा
पैसा भन्दा नि अब स्कुल पढ्दाखेरि अब स्कुल बिदा हुँदाखेरि नै छुट्टै रमाइलो हुन्थ्यो।
छुट्टी
बिदा हुन साथै ल दसैँ आयो, दसैँ तिहार एकैचोटि बिदा हुन्थ्यो नि त फेरि कहिले काहीँ त एक महिना
पहिले पहिले हुन्थ्यो, पहिले पहिले हामी सानो चाहिँ दसैँ तिहारको एक महिना बिदा दिन्थ्यो क्या।
अनि त्यो के अरे स्कुल हुँदाखेरि त्यो चिट्ठा चिट्ठा गर्ने गरेको थियो त्यहाँदेखि दसैँको।
थियो छिटो छिटो
दसैँ आएपछि चिट्ठा चिट्ठा होइन, अनि त्यसपछि धान बारी, धानको पुरै खेत आलीमा चङ्गासँग उडाएर
हुन्थ्यो।
चङ्गासँग उडाइन्थ्यो।
सँग जुधाउनु चाहिँ फेरि
चङ्गा
अन्त कति
सँगै चाहिँ।
चाहिँ छुट्टै रमाइलो,
कति दौडियो दौडियो चङ्गा लिनलाई। पछि पछि भएपछि चाहिँ आफूले उडाउने, अनि फेरि आफ्नो चङ्गा चेट भयो भने अनि अरू लिन गएको दौडेको हेरेर पनि रमाइलो हुन्थ्यो क्या। पहिला सानो सानोमा त आफै दौडिन्थ्यो नि धानबारी धानबारी।
त्यही हो।
त्यहाँ छुट्टै रमाइलो हुन्थ्यो त्यो पनि।
हाम्रो पछिसम्म नि घरतिर चाहिँ अब हाम्रै यस्तो केटाहरू दाइहरू मिलेर चाहिँ चिट्ठा चाहिँ हुन्थ्यो। अनि फेरि एकजनालाई चाहिँ सिँगै खसी पर्थ्यो क्या, जसलाई खसी पर्छ त्यो खसी आधी काटेर चाहिँ घर लानु पाएँ, आधी चाहिँ अनि सबजना मिलेर अनि पिकनिक गर्ने क्या त्यही दिन क्या, त्यस्तो हुन्थ्यो क्या। अहिले नै भइरहेको छ होला भन्नु त घरतिर, त्यही गर्छ
दसैँमा त किन नेपालमा धेरै रमाइलो हुन्छ सबै। अब दसैँ कप भन्ने हुन्छ पुरै, अब त्यहाँनिर भाले खसी
भाले कुखुरा पोथी चल्ला सल्ला नि
चढाउँदै।
जे भेट्छ त्यही अब।
चल्ला त हुँदैन होला, चल्ला चल्ला कप चाहिँ बजारको लागि होला क्या।
चल्ला भने चाहिँ अब त्यो बच्चाहरूले हल्ला गर्ने कुरा त्यो भयो त्यो।
चल्ला कप, चल्ला कप हो, सही सही, चल्ला कप।
त्यही त। अब योपालि अब हामी रमाइलो गर्नुपर्छ अरे, तास खेल्ने हो माथि, रातभरि तास खेल्नुपर्छ योपालि।
यस्तै छ यार दसैँमा। तर दसैँमा एकपल्ट रातभरि तास खेल्ने प्लान छ हाम्रो पनि होइन, रमाइलो गर्नुपर्छ। मेरो त फेरि मैले त पुरै हप्ता छुट्टी दिएको छ।
हो,
नेक्स्ट विक मेरो त फेरि अर्को सँगै हप्ता छुट्टी दिएको छ।
पछि हामी यसो तास खेल्ने, मेन त त्यो तासैबाट रमाइलो हुन्छ।
तास खेल्ने अब यत्तिकै अब यसो दारू सारू खाने मान्छेले दारू खान्छन्, रमाइलो गर्छन् होइन। अब हामी त खासै खाइँदैन नमिल्ने क्या।
दसैँ अब कति कति वर्ष, मेरो त कति यो सुद्धा 5 वर्ष हुन्छ होला है दसैँ नेपालमा।
यहाँ ए नेपालमा मनाएको।
2020मा आएको भनेपछि त्यही 4 वर्ष भयो भन्न, त्यो एक इयर उता। अब के छ जाने, अब नेक्स्ट इयर जाने प्लान?
मेरो पनि नेक्स्ट इयर जाने प्लान भन्दा पनि दसैँमा त गइँदैन होला, खोइ थाहा छैन के हुन्छ यो।
मेरो चाहिँ मिलेसम्म चाहिँ अर्को पालि चाहिँ दसैँमा नै टार्गेट छ। तपाईँ के छ?
मैले त्यही सोचेर अब के हुन्छ, यो पालि पनि जाने भने अब यस्तै समय।
त्यही त।
दसैँ तिहार दसैँमा जाँदा त फेरि टन्नै टोली हुने भयो नि त अर्को वर्ष। सुशीलहरू पनि जाने कुरा गरेको।
अँ, उनीहरू पनि जाने भनिरहेको छ है। त्यही त, अब मिलेसम्म जाने भन्ने हो अब होइन, अहिले नै एक्ज्याक्ट फिक्स गर्न त मिल्दैन, अब त्यही हो, मिलाउनु पऱ्यो।
मिलेसम्म फेरि यहाँ मिलाउन पनि फेरि पऱ्यो है, फुत्त निस्केर जानु भयो भने चाहिँ।
त्यही भनेको यस्तै हो, दसैँ आयो परदेशको ठाउँमा होइन, के छ तर यहाँ दसैँ आउँदाखेरि चाहिँ त्यो अलिकति भाइब चाहिँ छुट्टै हुने है, हावापानी चेन्ज भएको फिल हुन्छ क्या।
तर हावापानी यहाँको पनि तर चेन्ज चाहिँ हुन्छ कि अलिअलि है।
सायद त्यही भएर चाहिँ यो सिजनमा चाहिँ यिनीहरूको पनि त अब यहाँको पनि त चाडपर्व आउनु लाग्यो नि त, यिनीहरूको यहीमा होला अरू के के छ चाडपर्व यिनीहरूको, त्यही यो सिजनले गर्दा नै होला कि यही सिजन त हो नेपालको होइन।
नेपालमा ठ्याक्कै सिजन चाहिँ मिल्छ है फेरि, किनकि
त्यो बास्नाहरू नै छुट्टै हुन्छ कि त्यो हावापानीमा है ठ्याक्कै।
बिहान टक्क हुस्सु लागेको जस्तो।
अँ, उस्तो जस्तो।
अनि
तर यहाँ पनि त्यही त हो नि, अब यो नोभेम्बरको एन्डतिर हुन्छ होइन thanks giving हुन्छ क्या फर्स्टमा।
अक्टोबरमा के अरे हलोइन हुन्छ क्या सुरुमा।
तर अहिले त नेपालमा पनि thanks गिभिङहरू मनाउनु थालिसक्यो अरे।
मनाउँछ क्रिसमसहरूको अब त्यो भाइ
क्रिसमस चाहिँ
क्रिसमस त अब
बहिनी।
मनाउँछ,
पहिल्यैदेखि मनाउँछ, thanks giving
thanks
thanks giving चाहिँ
अलिकति ट्रेन्ड आउनु थालिसक्यो।
गिभिङ त थाहा क्रिसमस चाहिँ क्रिसमस त पहिल्यैदेखि मनाउँछ नि।
क्रिसमस thanks गिभिङ त मनाउँदैन होला। क्रिसमस त अब किनकि वर्ल्ड वाइड हो, thanks giving त नर्मली अब मैले बुझेको छ।
थाहा चाहिँ सजियोस् नेपालमा धेरै मान्छेहरूलाई थाहा चाहिँ छ कि। म साथीहरूले मेसेज गर्दै thanks giving कस्तो हो त भनेर भन्थ्यो। अब हामी नै पहिला नेपाल हुन्थ्यो, थाहा थिएन thanks giving, मलाई चाहिँ थाहा थिएन है।
टर्की पाउनु थालेर हो नि नेपालमा पहिला।
हाम्रो चाहिँ यो क्या हामी चाहिँ काम गर्थ्यौँ क्या, युएस बेस कम्पनी के काम गर्थ्यौँ नि, उनीहरूको त्यो thanks giving भन्ने क्या, अनि ह्याप्पी thanks giving भन्ने यताउता गरेर उनीहरूले त्यो मेलहरू गर्थ्यो उनीहरूले चाहिँ, त्यही भएर थाहा भएको, नभए त मलाई पनि थाहा थिएन।
Thanks giving
thanks giving थाहा छ?
thanks गिभिङ त अब त्यो मुभी सुभी हेर्दा पनि थाहा हुन्छ अलिकति, मुभी
thanks giving चाहिँ के को लागि मनाइन्छ?
क्रिसमसको मुभीहरू यताउति हेर्दाखेरि।
सुभी हेर्दा।
सही कुरा हो।
यस्तै छ यहाँ, के गर्नु अब।
अब के छ, दसैँ आयो, तिहारमा चाहिँ के छ? तिहारमा बिदा लिइसकेको छ कि
छैन त यार, तिहारमा त लिँदैन होला म बिदा। अब लक्ष्मी पूजा बेलुका गर्ने हो, कामबाट आएर गर्नु भ्याइहाल्छ।
लक्ष्मी पूजा कि देउसी खेलिदिने हो सबजना मिलेर टिम टिम यताउता गएर?
तिनवटा घरमा
अँ,
घरमा अब खेल्यो नि, अब त्यस्तो हामीले त खासै त्यस्तो बाहिर डिस्टर्ब हुने पाराले खेल्न मिल्दैन होला फेरि
भित्रै
त्यही भनेको
होइन।
भित्रै गएर खेल्ने।
त्यो कुन चाहिँ हो उसमा स्टेटमा त्यस्तै भएर रहेछ दसैँको बेला।
अन्त लास्ट इयरको त्यो सबले सबले हेरायो जस्तो भिडियो फेरि होइन, त्यस्तो पुलिस धेरै उनीहरू त धेरै हल्ला गऱ्यो होला क्या, त्यो बाहिर कम्प्लेन गरेर रहेछ,
मैले भिडियो देखाएको थिएँ। तर एरियाले पनि म्याटर गर्छ है। अब कुनै एरियामा त सानो कुरा हल्ला आयो भने कम्प्लेन गरिदिन्छ नि।
एरियाले पनि म्याटर गर्छ हो।
अब हाम्रोमा त्यस्तो छैन नि त।
कम्प्लेन गर्ने होला।
त्यही
हाम्रोमा त यो हाम्रो नेबर कस्तो छ, पुरै डेन्जर, स्पिकरमा बजाउँदैन, हामी के भने राति बजाउँछ नि दिउँसोतिर।
राति त बजाउनु होला नि
राति चाहिँ हो मेनली। अब दिउँसो त खासै अब अलिअलि ऊ नै भइरहेको हुन्छ, मान्छेले खासै उ गर्दैन। राति त सुत्ने टाइम हो नि सबजना, कोही अब त्यस्तै हुन्छ काम दिनभरि रातभरि नै गर्ने कोही हुन्छ त्यस्तो होइन।
त्यही त, त्यो भयो भने त।
त्यही भएर।
त्यो भएर तास खेल्दा चाहिँ पुरै बेसमेन्टमा च्याट ओछ्याएर
अनि हाम्रो चाहिँ फेरि अब यस्तै हुन्छ, कहिले बेसमेन्ट होइन, कहिले बाहिर डेकमा, कहिले बाहिर त्यस्तै हुन्छ हाम्रो चाहिँ सुट समयअनुसार।
समयको माग बस्छु भन। अब आज चिसो छ होइन, अब तल
जानुपर्छ है, हामी चाहिँ बसेर कुरा गर्न थाल्दैन, कुरा गरेपछि भइहाल्छ
ठिकै अब यत्तिकै कुराहरू क्यामेरा अन गऱ्यो बस्यो,
अब एज युजुअल हामीले कुरा गरे जस्तै अब केही फरक छैन कुरा चाहिँ होइन, नर्मल कुराहरू।
जस्तै हो होइन, जहिले हाँसी मजाक गर्ने कुराहरू।
त्यो बेला हाम्रो नाम पनि त go with the flow छ नि त, Go with the flow.
Go with the flow guys, go with the फ्लोलाई चाहिँ यसो हाम्रो यो इनिसियल फेज हो होइन, हल्का सब्सक्राइबहरू चाहिँ गर्नु होला। बिस्तारै अब हामीले अब तपाईँहरूको के हुन्छ अब बुझ्नुपर्ने मन लागेको कुराहरू केही छ अब यसो कमेन्ट बिलो भनेर पनि भनिदिउँ अहिलेदेखि होइन, अनि त्यो बारेमा हामी बोलिदिन्छौँ। अब बिस्तारै अहिले हाम्रो भर्खर स्टार्टिङ फेज हो होइन,
हाम्रो कोसिस हाम्रो होइन, अब यो नयाँ कुरा त हो नि सबैको लागि, नयाँ कुरा।
सबैको लागि नयाँ कुरा हो।
बिस्तारै बिस्तारै हामी कमेडी भिडियोजहरू, कमेडी कन्टेन्ट पनि लिएर आउँछौँ क्या।
हामी त्यो हाम्रो त्यही नै हो मेन होइन।
कमेडी क्या, सकेसम्म चाहिँ कमेडी क्या, मान्छेलाई हँसाउनु हो क्या सबभन्दा ठुलो कुरा।
पहिला सुरु
आफू रोएको पनि मान्छेलाई हँसाउन सकियो भने चाहिँ होइन त।
त्यही
अब आफ्नो मनमा त कसले पीडा छ त त्यो त अब
त्यही
पीडा नहुने मान्छे नै छैन नि संसारमा यार, को हो?
होइन त, अब त पीडा छ होइन त, पीडा रुन रुन मात्रै मन लाग्यो, रुन त सकिँदैन होइन, रुन के रुनु भन्ने कुरा हो है।
रोइदिनु मात्रै बाँकी छैन।
पीडा चाहिँ फेरि चाहिँ हाम्रो पीडा चाहिँ फेरि भर।
त्यही रोइ त आनन्द।